आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहनु भएकोमा धन्यवाद। सायद तपाईँ अहिले भोगिरहनु भएको छ र सोचिरहनु भएको छ कि जीवनमा आनन्द कसरी मनाउने। मलाई थाहा छैन, तर मलाई विश्वास छ कि परमेश्वरको सान्त्वनाद्वारा तपाईँले जीवनको आनन्द लिन जान्नुहुनेछ। यदि तपाईँले केही गुमाउनु भएको छ अनि एक्लो महसुस गर्नुभएको छ वा शान्तिको खोजीमा हुनुहुन्छ भने म स्मरण गराउन चाहन्छु कि येशू तपाईँको हरेक चोटमा चङ्गाई गर्न चाहनुहुन्छ। हिजोको कार्यक्रममा हामीले विशेष गरेर आफ्नो गुमाउँदाको छेडबारे कुरा गर्यौँ, तर आज अरू क्षेत्रमा पीडा भोगिरहेकाहरूको लागि उत्साहित हुने कुराकानी गर्नेछौँ। मानिसहरूलाई विभिन्न रूपमा चोट लाग्न सक्छ। तपाईँलाई आफू पृथक र भिन्न भएको कुरा अरूहरूले थाहा नपाउन सकेको पीडा हुन सक्छ। तपाईँलाई पीडा यसकारण पनि हुन सक्छ कि तपाईँको पारपाचुके भएको छ, तपाईँलाई त्यागिएको छ, तिरस्कृत हुनुभएको छ, वा सायद आफ्ना अभिभावकहरू वा आफ्नो जागिरबाट वञ्चित हुनु परेको छ। त्यसैले मानिसलाई पीडा हुने धेरै कारण हुन सक्छ। येशूले पनि एक्लोपनको अनुभूति गर्नुभएको थियो। मेरो विचारमा उहाँ गेतसमनीको बगैँचामा जानुभएको क्षण उहाँको यो धरतीमा सेवकाईको सबैभन्दा कठिन अवस्था थियो र उहाँलाई चेलाहरूको साथमा प्रार्थना गर्नुपर्ने आवश्यकता परेको थियो, तर उनीहरू सबै गहिरो निन्द्रामा परे भनेर बाइबलमा लेखेको छ। पत्रुसले उहाँको कुरा मान्नु भएन भने यहुदाले उहाँमाथि छल गर्नुभयो र उहाँले भन्नुभयो, के तिमीहरू मेरो निम्ति एक घन्टा पनि प्रार्थना गर्न सक्दैनौ? हामीहरूलाई पनि यस्तो समय आइपर्न सक्छ। त्यति बेला सोच्नुपर्ने छ कि मैले तिमीहरूको लागि के के गरेँ र अहिले मलाई यस्तो भइरहँदा के तिमीहरू कसैले मलाई मद्दत गर्दैनौ त? मेरो विचारमा हामी भित्र हुने यो स्वाभाविक प्रतिक्रिया हो। तर मेरो विचारमा हामीले यो पनि बुझ्न सक्नुपर्छ कि उनीहरूले चाहँदा चाहँदै पनि हामीले हामीलाई मद्दत गर्न नसक्ने हुन्छ। हामीलाई कसरी मद्दत गर्ने भन्ने उनीहरूले नजानेर पनि मद्दत नगरेको हुन सक्छ। त्यसैले हामीलाई पीडा भइरहँदा पनि कहिलेकाहीँ अरूप्रति हामी दयालु हुन सक्नुपर्छ। हिजो जस्तै म आज पनि तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँलाई कुनै किसिमको पीडा हुँदा तपाईँ मद्दतको लागि र सान्त्वनाको लागि परमेश्वर सामु जानुपर्ने हुन्छ र यी समस्याबारे अरूलाई भनेर हुँदैन, किनभने उनीहरूले यस्तो अवस्थामा के गर्नुपर्ने हो थाहा नपाउने भएकोले हामीलाई नराशयता मात्र हात लाग्न सक्छ र सम्बन्ध विच्छेदको पीडाले मानिसलाई वर्षौंसम्म पिरोल्न सक्छ। सायद तपाईँहरूमध्ये कतिपयले सम्बन्ध विच्छेदको पीडा भोग्नु भएको छ होला। परमेश्वर पछुतोमा बाँच्नुहोस् भन्ने चाहनुहुन्न। उहाँले तपाईँलाई अस्वीकार गर्नुभएको छैन। वास्तवमा उहाँले एन्जी सेनमलाई दिनुभए जस्तै सान्त्वना दिन चाहनुहुन्छ।
विवाहको दिन भनेको एकले अर्कालाई जीवनभर साथ दिने प्रतिबद्धता पोख्ने दिन हो। एन्जी सेनमको जीवनमा पनि त्यो दिन आएको थियो र जीवनभर रमाइला दिनहरू आउने आश गरेकी थिइन् एन्जीले।
उहाँ असल श्रीमान हुनुहुन्थ्यो र परमेश्वरको सङ्गतिमा रहनुहुने पक्का इसाई। परमेश्वरप्रतिको भावना मलाई धेरै मनपर्छ।
एन्जीको अनुसार 7 वर्षसम्म उनीहरूको वैवाहिक जीवन राम्रो भयो र नराम्रा कुरा भन्दा राम्रा कुराहरू नै धेरै भयो। सहर नछोडेर नजाउन्जेल सबै ठिक थियो र त्यसपछि मात्र दूरी बढ्न थाल्यो।
म सोधिरहन्थेँ कि किन, के भयो, के भयो, तर उहाँ केही जवाफ दिनुहुन्न थियो। र एक दिन मैले भने, तिमीले भन्नै पर्छ मैले के गल्ती गरेँ। उहाँले जवाफ दिनुभयो, मलाई मन परेन। र उहाँले भन्नुभयो, म खुस छुइनँ, अब म विवाहितका रूपमा रहन सक्दिनँ।
उनीहरूको विवाहको डोरो चुडिँदै गरेको कुरा एन्जीलाई महसुस भयो। यसले उनलाई व्याकुल बनायो। उनी आफ्नो विवाह बचाउन सल्लाहकार वा पास्टर जहाँसुकै पनि जान तयार भइन्। उसले मानेन, केवल उनीसित बस्न नचाहेको कुरा सुनाएर एक्लै बस्न गए।
तपाईँले सोध्नुहोला कि किन भयो त यो सब? मलाई पनि त थाहा भएन कि म किन तिरस्कृत भएँ, धेरै तिरस्कृत भएँ अनि किन मेरो विवाह तोडिँदैछ।
यो घटना हुनुभन्दा केही महिना अगाडि मात्र उनीहरू क्यालिफोर्नियामा बस्न आएका थिए। त्यसैले त्यहाँ एन्जीले चिने जानेका कोही थिएनन्।
तर त्यहाँ परमेश्वर मसित हुनुभएकोले त्यहाँ मेरो परिवार र साथीहरू नहुँदा पनि मैले कहिले एक्लो महसुस गर्नु परेन। परमेश्वर सधैँ मसित रहनुहुन्थ्यो। मलाई दिनौँ सान्त्वना दिन, उनी मलाई आफ्नो बाहुमा बाँध्न र मलाई प्रेम गर्छ भन्नुहुनका लागि परमेश्वर सधैँ मसित रहनु गर्नुहुन्थ्यो र मलाई प्रेम गर्नुहुन्थ्यो। र उहाँ सधैँ हुनुहुन्थ्यो मलाई भन्नुको लागि कि उहाँ मलाई माया गर्नुहुन्छ।
एन्जीले आफू बाँच्नका लागि परमेश्वरलाई पक्रिन्। यदि उनको जीवनमा परमेश्वर नभइदिएको भए आज उनी कहाँ हुने थिइन् भन्न कठिन छ।
तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ र त्यहाँ के भइरहेको छ भने बुझ्न सक्नुहुन्न भने तपाईँ परमेश्वरको भरमा पर्नुपर्नेछ, किनभने अरू विकल्प नै छैन। उहाँले मेरो साथ दिनुभयो, उहाँले साथ नदिनु भएको भए मैले केही गर्न सक्दिनँ थिएँ।
एन्जीले भने अनुसार सम्बन्ध विच्छेदमा परेकाहरूले तिरस्कारको पीडा राम्ररी बुझ्न सक्छ र अब उनले इसाईमा पाउनु भएको शान्तिको गवाहीले अरूहरूलाई प्रेरणा दिन सकोस्।
परमेश्वर तपाईँलाई मद्दत गर्न चाहनुहुन्छ, चाहे तपाईँले जे सुकै गर्नुहोस्, चाहे तपाईँले जस्तो सुकै भइरहेको होस्, उहाँ साथ रहनुहुनेछ र यसैद्वारा तपाईँलाई बुझ्नुहुनेछ र अन्तमा विजय तपाईँकै हुनेछ।
हो एन्जी, यो त कथा गजबको भयो। मेरो विचारमा तपाईँले सबै ठिक छ भन्ठान्नु नै बेठिक भयो जस्तो लाग्छ र तपाईँको यो सुखद दाम्पत्य जीवनमा तपाईँले खुसी छन् भन्ठान्नु भएको व्यक्ति अनायासै खुसी नहुन पुग्छन् र तपाईँसित वैवाहिक जीवन निर्वाह गर्न चाहँदैन भन्ने थाहा पाइन्छ। यो त जटिल परिस्थिति बन्न पुग्यो।
हो त, मलाई यस्तो भयो कि मैले के गरेँ लौ, मैले के गल्ती गरेर, मैले के गर्न सक्छु र यो मैले के गरेँ, मैले के गरेँ त्यो भनिदिनुहोस्, म त्यसलाई सुधार्नेछु। किनभने तपाईँले यी सब कुराहरू बुझ्न सक्नुहुन्न भने अनि किन यस्तो भयो भन्न सक्नुहुन्न र त्यसैले तपाईँलाई उहाँ खुसी नहुनुको कारण म हुनुपर्छ अनि उहाँ कुनै कुरासित झुल्झिरहनु भएको छ भने म पनि कुनै कुरासित झुल्झिरहनु पर्नेछ।
मेरो विचारमा हामी मूर्ख नहुनु राम्रो हुनेछ। हामीले आत्माको खोजी गर्नुपर्ने हुन्छ र परमेश्वरले केही भन्न चाहनु भएको हो कि भन्ने पनि हेर्नुपर्नेछ। तर मेरो विचारमा तपाईँले आफ्नो मात्र दोष देख्नु पनि ठुलो भुल ठहरिनेछ, किनभने यस्ता धेरै मानिस छन् जो समस्यामा परेका छन् र जसले अरूलाई चोट पुर्याइरहेका छन्। जस्तो कि तपाईँको श्रीमानमा पनि केही कुराहरू छन् जुन ठिक थिएन र त्यसैले खुसी हुन सकेन अनि तपाईँलाई पनि दुखी बनाए, तर तपाईँले आफ्नै दोष ठान्नुभयो, जबकि समस्या उहाँको थियो, तपाईँको त हुँदै होइन।
हो, तर यति थाहा पाउन मलाई धेरै गाह्रो पर्यो। एकपटक यस्तो भइसकेपछि मैले यी सब भने त्यहाँ कोही भेटिनँ।
हो,
अहिले तपाईँ हुनुहुन्छ। मैले जे जाने तपाईँबाट जाने। यहीँबाट मैले यी कुराहरूसित झुल्झन जाने र भन्न सकेँ कि ठिक छ, मैले उहाँको निम्ति प्रार्थना गर्नुपर्छ। सबैभन्दा पहिले मैले उहाँलाई क्षमा गर्नुपर्छ र अनि उहाँको निम्ति प्रार्थना गर्नुपर्छ, किनभने उहाँले धेरै कुराहरूसित झुझिरहनु पर्दछ। र यहीँनिर मैले परमेश्वरसित सोधेँ कि परमेश्वर, मैले आफूभित्र के परिवर्तन गर्नुपर्दछ? मैले एउटी श्रीमती र एउटी नारीको रूपमा के गर्न सकिनँ र के परिवर्तन गर्नुपर्नेछ? उहाँले मलाई ती सबै देखाउन थाल्नुभयो र परमेश्वरले तपाईँभित्र काम नगर्नु भएसम्म ती सब गर्न कठिन थियो। हो, साँच्चै कठिनै थियो।
यो विनाशकारी अनि दुःखदायी विवाह विच्छेद तपाईँले भोग्नुभयो। त्यति बेला के तपाईँले केही मृत्यु हुँदा जस्तो शोक मान्नु पर्यो?
साँच्चै हो त, मलाई ठुलो शोक पर्यो। म त मरेतुल्य नै भएँ। मेरो एकाकीपन, एक्लो अनुभूति, छोडेर जाने व्यक्तिको यादले मलाई मरेतुल्य नै बनाइदियो।
तपाईँलाई यो सम्बन्धको लागि मरेतुल्य हुनु पर्यो र
पर्थ्यो र यो कठिन छ, किनभने तपाईँले सोच्नुहोला मैले यी सब कसरी सहने, मेरो सारा जीवन समाप्त हुन पुग्यो। तपाईँले जीवन समाप्त भयो जस्तो लाग्नेछ, किनभने कोही त रहेन, कोही पनि रहेन। तपाईँको जीवनमा अब कोही पनि नरहेकोले तपाईँको जीवनमा परिवर्तन हुन थाल्नेछ। तपाईँको हरेक भावना, तपाईँसित सम्बन्ध सब थोक, तपाईँको परिवार, त्यसको परिवार अनि सबै प्रकार।
तपाईँको तिनीहरूसित पनि सम्बन्ध रहेको थियो?
हो, कहिलेकाहीँ मलाई त यी सब मृत्युभन्दा कष्टदायक लाग्ने गर्छ, किनभने मृत्युमा त पक्कै पनि एउटा जीवनको अन्त्य हुने नै गर्छ, तर यसमा यस्तो हुने गर्दैन।
थाहा छ एन्जी, मलाई कहिलेकाहीँ लाग्छ कि त्यसरी नराम्ररी चोट पर्दा सायद यस्तो भन्नु मूर्खता होला कि तपाईँ व्यवहारिक हुनुपर्नेछ वा अलिकति व्यवहारिक हुने कोसिस गर्नुपर्नेछ। तर मेरो लागि पनि धेरैले मेरो कथा थाहा पाइसकेका छन् कि मेरो बुवाले मलाई वर्षौँसम्म यौन व्यभिचार गरिरहे, यो मेरो दोष थियो जस्तो मलाई लाग्थ्यो। तर यो त मेरो मूर्खता पो रहेछ, किनभने ऊ त वयस्क थियो तर म सानो थिएँ, समस्या उसको थियो, मेरो थिएन। अनि म व्यवहारिक हुनुपर्ने अवस्थामा आइपुगेर भने कि ठिकै छ, म केही गर्न सक्दिनँ थिएँ, म सानी बच्ची थिएँ, समस्या त उसैमा थियो र मैले यसमा आफूलाई सधैँ दोषी ठानिरहनु पर्दैन। त्यसैले एउटै श्रीमती हुँदा पनि कोही पनि दोषीरहित श्रीमती बन्न सक्दैन। त्यसैले तपाईँले दुई चारवटा कुरा परिवर्तन गर्नुपर्नेछ, उसैको समस्या समाधान हुन जरुरी छ। यो आत्मिक ज्ञानले तपाईँलाई अरू बेलाको शिक्षा दिनेछ। तर मलाई यस्ता मानिसहरू मन पर्दैन जसले अर्काको समस्यालाई आफ्नो गल्ती ठानेर आफूलाई कष्ट दिइरहन्छन् र यस्ता समस्याहरूमा यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुने गर्दछ। मेरो विचारमा कहिलेकाहीँ तपाईँ व्यवहारिक हुन पनि जरुरी छ कि अब एकछिन पर्खनुहोस्, तिनीहरू कतै आरामपूर्वक बसिरहेका छन्, मलाई दुःख दिएर गएका छन्, किनभने म यसको लायक मात्र छु। यसैले कहिलेकाहीँ हामीले कसै कसैलाई पीडा दिनेहरूलाई क्षमा गर्ने कुरा भनेको हाम्रो आफ्नो लागि होइन, उनीहरूकै लागि होइन त।
मैले उहाँलाई क्षमा नगरेसम्म परमेश्वरले मलाई चङ्गाई गर्नुहुने छैन। र मेरो लागि यो नै प्रमुख कुरा भइदियो कि मेरो उत्तरदायित्व भनेको सब थोक क्रममा राखिदिने हो र यो जान्नु हो कि मलाई तिरस्कार गरिए पनि क्रिस्टलाई जस्तो तिरस्कार अरू कसैलाई गरिएको छैन। त्यसैले मेरो समस्या त हाम्रो मुक्तिदातालाई तिरस्कार गरिँदाको भन्दा धेरै नै न्यून हो। त्यसैले यो नै मेरो जीवनको एउटा मोड भन्नु पर्दछ। हो।
तपाईँले यसरी बुझ्नुभयो।
हो, यो कुनै ग्लानी उत्सवबाट निस्कनु सरह हो र यस्तो ग्लानी उत्सव भनेको राम्रो होइन।
श्रीमानले छोडेर जानुभएपछि क्यालिफोर्नियामा तपाईँले के गर्नुभयो बताइदिनुहुन्छ कि हाम्रो जानकारीको लागि एकपटक तपाईँलाई कस्तो भयो त?
यो अलिक गाह्रो कुरा हो। हामीले एउटा नयाँ घर किनेका थियौँ र त्यहाँ म एक्लै सर्नु पर्यो। मसित बाकसहरू थिए। मैले ती बाकसहरूसित 2 वर्ष बिताएँ, सायद 3 वर्ष। मैले महिलाहरूको मण्डलीमा एउटा सहयोगी समूह पाएँ जहाँ मैले जस्तै पीडा भोगेका महिलाहरू थिए र यसबाट मलाई ठुलो मद्दत भयो।
अरूभित्र आफूलाई पाउनु पनि राम्रै हो।
हो त, हो नै। शैतानले सबैसित एउटै खालको धुत्याइ गरे, त्यसैले सबैको कथा एउटै जस्तो छ। हामीले एकअर्कालाई मद्दत गर्छौँ र परमेश्वरको नजिक पुग्ने कोसिस गर्छौँ र उहाँले मात्रै तपाईँलाई उद्धार गर्न सक्नुहुन्छ। यदि कोही यस्तै खालका कठिन परिस्थितिमा हुनुहुन्छ भने त्यसबाट उद्धारका लागि त्यहाँ परमेश्वरको साथ पाउनु आवश्यक छ।
म पनि परमेश्वरमा भरोसा गर्नु हुने यस्ता धेरै मानिसहरूबारे सोचिरहेछु जसले कहिलेकाहीँ आफूमा के छ विश्वास गर्नुपर्ने भन्ने थाहा पाउँदैनन्। यो सम्बन्ध पुनर्स्थापना गर्न के गर्न मैले परमेश्वरमा विश्वास गर्नुपर्छ? यसलाई यसै जान दिउँ कि मेरो जीवनसँगै जान दिउँ? मैले अर्को सम्बन्धको लागि परमेश्वरको विश्वास गर्नुपर्छ के म यसलाई एक्लै छोडिदिउँ? मेरो विचारमा तपाईँले आफ्नो विश्वास तपाईँलाई भविष्यमा चाहिने राख्ने बारे जान्न पनि समय लाग्नेछ, किनभने चोट खाएका मानिसहरूले फेरि विवाह गर्ने वा नगर्ने भन्ने भन्न सकेका हुँदैनन्। त्यसैले विवाह विच्छेदको नतिजा स्वरूप शोकमा पर्नु स्वाभाविक कुरा हो।
हो त, मेरो जीवनमा के छ भन्ने कुरा भन्नुपर्दा परमेश्वर तपाईँको भण्डारमा मेरो लागि के छ थाहा छैन, तर तपाईँसित जे भए पनि मलाई स्वीकार छ।
हो, यो राम्रो कुरा हो। कसैले यदि मेरो प्लान ए मैलो पारिदिएमा म जहिले पनि प्लान बी राम्रो छ भन्ने गर्छु, किनभने परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ। जाँदा जाँदै तपाईँले यसरी तिरस्कृत महिलाहरूको उत्साहको लागि केही भनिदिनुहुन्छ कि हामीले के गर्नुपर्छ?
तपाईँ तिरस्कृत हुनुहुन्छ भने पनि परमेश्वरले तिरस्कार गर्नुहुने छैन। उहाँ तपाईँसित 24 घण्टा रहनुहुन्छ। उहाँले कहिले एक्लै पार्नु हुँदैन, तपाईँलाई कहिले त्याग्नुहुन्न। उहाँले सान्त्वना दिनुहुन्छ। उहाँ आफ्नो बाहु तपाईँका लागि फैलाउनुहुन्छ र उहाँ तपाईँसित हुनुहुन्छ। त्यसैले तपाईँको जीवनमा जहाँसुकै जान सक्नुहुन्छ, जीवनको अन्त्यसम्म जान सक्नुहुन्छ। जे भए पनि परमेश्वर साथमा हुनुहुन्छ।
मानिसहरूले परमेश्वरको उपस्थिति महसुस गर्न नसक्नु भए पनि मेरो विचारमा हरेक कामको थालनीमा यस्तो गर्नु राम्रो हुनेछ कि परमेश्वर मलाई विश्वास छ कि तपाईँ यहीँ हुनुहुन्छ, मैले यो महसुस गर्न नसकेर के भयो त? धन्यवाद एन्जी, यहाँसम्म आइदिनु भयो। क्याट्रिना आदिले हजारौँ परिवारको विनाश गरिदियो, तर मलाई यो विश्वास छ कि राहत पाउनेछन्। पास्टर माइकल शाहको मण्डली जागिर र यहाँसम्म कि घर पनि गुम्यो, तर परमेश्वर उहाँको रक्षक र बलको रूपमा अगाडि आउनुभयो।
क्याट्रिना आदि आउनु केही दिन अगाडि मात्र टाइम पत्रिकामा न्यू ओर्लियन्सको मण्डलीमा दक्षिण पूर्वी भागको लागि पर्याप्त अन्न भण्डार छ भनेर छापिएको थियो। पास्टर माइकल शले 1998मा मण्डली थाल्ने गर्नुभएको थियो र 7-8 वर्षको छोटो अवधिभित्रै उहाँले धेरै इसाईलाई ग्रहण गरेको र पीडाबाट मुक्त भएको देख्न पाउनुभयो भने क्याट्रिनाले केही घण्टाभित्रै मण्डलीको विनाश गरिदियो। माइकलको जागिर र घर नै डुब्यो। तर तपाईँले यदि उहाँले सब थोक गुमाउनु भयो भन्नुभयो भने उहाँ मान्न तयार।
पर्फेक्ट लभ वर्ल्ड रिभाइभल मिनिस्ट्रिजले यो अर्थमा अर्को स्तर छुन सफल भयो कि त्यहाँ क्यान्ट्रिना आदिको कारणले गर्दा धेरै धेरै कुराले पुनर्जीवन प्राप्त गरे।
मण्डलीका अधिकांश सदस्यहरू अहिले देशका विभिन्न भागहरूमा बस्ने गर्छन् र माइकल शले भन्नुभए अनुसार उहाँहरूले अहिले अमेरिकाभरि नै सुसमाचार फैलाइरहनु भएको छ। आँधीले घरको ढाँचा भत्काए, मण्डलीलाई होइन, र घर भनेको त हाम्रो हृदय जहाँ छ त्यही बन्छ।
मलाई आश्चर्य लाग्यो कि म अरू जस्तै किन ढल्न पुगिनँ र मैले जाने कि परमेश्वर हामीसित हुनुहुन्छ। उहाँले सान्त्वना दिनुभएको छ र रेखदेख गर्नुभएको छ।
क्याट्रिना आँधी आउनु अगाडिसम्म उहाँहरूले आफ्नो सब थोक गुमाउँदा के हुन्छ भन्ने कल्पना गर्नुभएका थिएनन् र त्यो रात सबैभन्दा ठूलो खाद्य भण्डारका धनी मानिनेहरू पनि भोजनको खोजी गर्नुपर्ने अवस्थामा पुगे। तर धन्य परमेश्वर, उहाँले हुरीबाट उहाँलाई पक्रनुभयो।
र जे गुमाउनु भयो भन्नेमा आधारित छ भने तपाईँले सब थोक गुमाउनुहुनेछ। तर यदि जीवनमा परमेश्वरप्रति भरोसा छ र तपाईँ उहाँमा को हुनुहुन्छ भन्ने कुरामा आधारित छ भने यो जीवनको एक अर्को पाइला ठहरिनेछ। अब के हुनेछ भने परमेश्वरले जान्नु भएको छ र त्यसै तयार बस्नु र तपाईँले भन्नुपर्नेछ, ठिक छ परमेश्वर, अब के गर्ने?
पास्टर स सेन्ट लुईको एउटा होटलको कोठामा परमेश्वरको वचन प्रचार गर्नुहुन्छ। उहाँहरू लुसियानामा नयाँ घर बनाउँदै हुनुहुन्छ र भविष्य कस्तो हुनेछ भन्ने हेरिरहनु भएको छ। उहाँहरूले जान्नु भएको छ कि अगाडि जे हुनेछ त्यसमा परमेश्वरले काम गर्नुहुनेछ।
पास्टर शाह यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँ आउन पाउँदा म पनि खुसी नै छु।
तपाईँको श्रीमतीले गर्नुभएको कुरा पनि सत्य नै हो। यदि तपाईँको आनन्द, तपाईँको आशा र विश्वास अस्थायी कुराहरूमा छ र तपाईँले ती सब गुमाउनु भयो भने तपाईँको सब थोक गुम्नेछ, तर तपाईँको आशा परमेश्वरप्रति छ भने यो तपाईँको असल आचरण देखेर म त छक्कै परेँ।
हो, यो सही हो।
यस्तो अवस्थामा पनि कसरी सन्तुष्ट रहन सक्नुहुन्छ?
हुन त हो, क्याट्रिनाको सामना गर्न कठिन छ, तर म त भन्छु यो सब परमेश्वरकै कृपा। यो त भित्री तहसम्म पुगेर उहाँसित सम्पर्क मार्ग खोज्ने काम हो भने सम्पर्क हुनु भनेको उहाँले हामीलाई पक्रनु हो र वचन पाउनु हो। किनभने क्याट्रिनाले सबै प्राकृतिक कुरा उडाए, तर यसले वचन उडाउन सकेन, यसले विचार उडाउन सकेन, आशा र विश्वास उडाउन सकेन।
सही हो।
त्यसैले हामी यसबाट अघि बढ्न सक्षम भयौँ।
विश्वास भनेको ठुलो कुरा हो, किनभने मण्डलीको पास्टरको रूपमा रहेर काम गर्दा पनि तपाईँलाई यस्तो विपत्ति किन आइपर्यो भनेर तपाईँ बौलाउनु पर्ने हो। र यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईँ विश्वासिलो ठहरिनुहुनेछ र तपाईँले यी सब किन भयो भन्नुको सट्टा यति मात्र भन्नुहुनेछ कि हे परमेश्वर, म तपाईँमा भरोसा गर्छु। मैले एउटा कुरा बुझिनँ, यो ठिक हो कि होइन थाहा छैन, तर तपाईँले मेरो जीवनमा यसको प्रतिफल र इनाम दिनेछु भन्नुभएको कुराप्रति म भरोसा गर्छु।
यो सही हो। न्यू ओर्लिन्समा आँधीले क्षति पुर्याएकै ठाउँमा बसेको थिएँ र त्यहाँनिर मेयरलाई पनि देखेँ र उहाँ भन्दै हुनुहुन्थ्यो कि सहरमा त पानी भरिसकेको छ र त्यति बेला मलाई यस्तो लाग्यो कि मैले जाने बुझेको सब बदलिँदैछ, मैले चिनेको मानिसहरू बदलिँदैछ, जीवनहरू सदाको लागि बदलिँदैछ र मेरो पनि जीवन सदाको लागि बदलिसकेको छ। मैले जाने बुझेको सबथोक बदलिसकेको छ। त्यति बेला मलाई परमेश्वरसित कुरा गर्न पर्ने भयो र त्यो भनेको तपाईँले सब आशा मारिसक्नु भएको क्षण थियो, यानि कि मेरो उत्तमता। तपाईँले आँधी आउला भन्ने आश गर्नुभएको थिएन, तर अहिले आइसक्यो। अब के गर्नुहुन्छ? यही नै तपाईँको सम्पर्क सूत्र हो र मेरो सम्पर्क सूत्र त सधैँ रोमी 8:28 हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
मेरो श्रीमानको मनपर्ने पवित्र वचन हो, उसले मलाई यही उपदेश दिइरहन्छ।
अनि त्यहीँ बसेको थिएँ, मैले त्यो कुरा बुझ्नु पर्थ्यो। म सन्तुलित रहन्थेँ र मैले सोधेँ, के परमेश्वरलाई प्रेम गर्छु? बाइबलमा लेखिएको छ कि परमप्रभुलाई प्रेम गर्नेहरूले उहाँको वचन मान्नेछ। मैले सोचेँ कि के मैले उहाँको वचन मानेको छु? यसमा पास भएँ। अनि के म उहाँको अभिप्राय अनुसार बोलाइएको हुँ? र जवाफ आयो, हो, मलाई बोलावट भएको मात्र होइन, रोज्नु पनि भएको हो। त्यसैले जब मैले ती सब बिताएँ तब जाने कि जे पनि भइरहेको छ त्यो सब हुनु नै थियो। यो ठिक थिएन, तर यो सब भलाइकै लागि भएको थियो।
कुनै कुराको अन्त्य हुनु भनेको नयाँ आरम्भ हुनु हो।
यो सही हो।
त्यसैले तपाईँले यसरी हेर्न सक्नुहुन्छ कि हे, मेरो त सब थोक सखाप भयो र साथी यो त ठिक होइन, तर मलाई नै यो सब भयो, म बुझ्न सक्दिनँ। वा तपाईँले निर्णय गर्नुपर्छ कि यसैभित्र एउटा निर्णय छ, मैले यो बिग्रनु पर्छ भने कि होइन, वा तपाईँले जे भन्नुभयो त्यो पनि बुझेको छैन, किनभने मैले बुझ्नै सकिनँ, मलाई यो थाहा भएन, तर मलाई पीडा भनेको पीडा हो भन्ने थाहा छ र परमेश्वर हाम्रो लागि हो भन्ने पनि थाहा छ, किनभने परमेश्वर सबैको चाहना हो। तर तपाईँले निर्णय गर्न सक्नु पर्थ्यो, तपाईँले यसलाई स्वस्थ र पूर्ण भई निर्णय गर्नु पर्थ्यो।
हो, यो सही हो। तपाईँले भने जस्तै रोमी 4:18 अब्राहमलाई भन्नुभए अनुसार आशा नहुँदा पनि आशा राखे, आशालाई निरन्तर राखे।
बिस्तारै बाइबलमा आशाभित्र मानवीय कुरा छैन भनी लेखिएको छ।
हो, सही हो, सही हो, यो सही हो। त्यसपछि उनी धेरै जातिका पिता भए। मलाई लाग्छ कि तपाईँ त्यो ठाउँमा जानुहुँदा परमेश्वरले तपाईँको जीवनमा भन्नुभएको कुरालाई पक्रनु पर्दछ र त्यसैले एउटै कुरा भनेको के हो भने तपाईँले पक्रन सक्ने त्यही मात्र हो भने मैले पक्रन सक्ने पनि त्यही मात्र हो। त्यसमा केही पनि फरक छैन।
आफ्नो मण्डली गुमाउनु भयो।
घर गुमाउनु भयो, तर पनि बाँची नै रहनु भएको छ।
हो, बाँचेका छौँ।
मेरो विचारमा हामीले आफू सामु आएको नकारात्मकतामा पनि सकारात्मकता खोज्न सक्नुपर्छ।
हो, सही हो। यो अलि रोचक कुरा हो, किनभने यस सब प्रक्रियामा परमप्रभुले मेरो हृदयलाई उहाँले हेरिरहने बनाइदिनु भयो। उहाँले मलाई यस्तो दृष्टि दिनुभयो र यो रोचक पनि छ। यो सबैतिर भन्दै आएको छु, यो ग्लास जस्तै हो। यसलाई मानिसहरूले हेर्दा निराशावादीहरूले आधी खाली छ भन्ने छन्, आशावादीहरूले आधा भरिएको छ भन्ने छन्।
हजुर,
साँचो कुरा त के हो भने न त यो आधा खाली छ न त आधा भरिएको छ। यो त पुरै छ, यसमा पानी पुरै छ र हावा पनि पुरै छ। जीवित रहन यी दुवै चाहिन्छ। तर अर्को देख्न नसक्ने भागलाई वास्ता गर्दैनन् जुन हामीले परमेश्वरको रूपमा आत्मिक उपयोग गर्छौँ। त्यसैले तपाईँले परमप्रभुको आत्माको रूप देख्नुपर्छ र हरेक परिस्थितिमा परमेश्वरको रूप देख्नुपर्छ। म के भन्ने गर्छु भने सकारात्मक हुनको लागि नकारात्मक हुनु उचित होइन, तर यसलाई परमप्रभुको दृष्टिले हेर्ने गर्नुहोस्, परमेश्वरलाई देख्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई पाउनुहोस्। तपाईँले जे गरिरहनु भए पनि परमेश्वर त्यहाँ हुनुहुनेछ। दाउदले भन्नुभयो, मैले नर्कमा नै ओछ्यान लगाए पनि त्यहीँ हुनुहुनेछ, त्यसैले मलाई बचाएको छ। यही भाग तपाईँले देख्नुहुने छैन। यी कुराको आफ्नै ठाउँ छ।
मलाई कठिनाइमा परेकाहरूसित कुरा गर्न मनपर्छ, तर उहाँहरूले उचित आचरण रोज्नु पर्नेछ र तपाईँको परिस्थितिले आनन्द चोरिएको छ कि भनेर हेर्न र यसलाई नयाँ सुरुवातको रूपमा हेर्नुहुन्छ भन्ने यो कार्यक्रममा स्वागत छ र मलाई विश्वास छ कि तपाईँले पाउनु भएको मुक्तिको गवाईले अरूलाई मद्दत गर्नेछ। मैले सुनेको थिएँ कि हिजो आज समाजमा शोक र एक्लोपनाको पीडा नै प्रमुख समस्या हो र यसको लागि तपाईँले क्याट्रिना आँधीमा परेर सबथोक नै गुमाउनु पर्दैन। तपाईँको सन्तान नभएको वा प्रियजनको मृत्यु भएको हुन सक्छ। तपाईँको विवाह विच्छेद नै भएको हुनु पर्दैन। तपाईँले एक्लोपनाको अनुभव गर्नको लागि धेरै कारण हुन सक्छन्। म यहाँ मैले शोक र एक्लोपनाबाट मुक्तिबारे तयार पारेको टिपोटहरूबाट प्रचार गरिरहेकी छु, किनभने यसमा यस्ता केही बुँदा छन् जसले मानिसहरूलाई मद्दत गर्न सक्छ। सबैभन्दा पहिला एक्लोपनाको लागि एक्लै हुनुपर्छ भन्ने छैन। एक्लोपनाको पनि विविध रूपहरू छन् र हामीले एक्लै बसेकालाई मात्र एक्लो भन्दै आएका छौँ, तर केही कुरा नबुझिदिनाले पनि तपाईँलाई एक्लो बनाउन सक्छ। तपाईँ वरिपरि धेरै मानिसहरू हुन सक्छन्, तर उनीहरूले तपाईँको कुरा नबुझ्न सक्छन्। तपाईँको व्यक्तिमा विविध पक्षहरू होलान् वा तपाईँको चाहनाहरू अरूहरूको जस्तो नहुन सक्छ र मानिसहरूले तपाईँलाई विलक्षण भन्न सक्छन्, किनभने उनीहरूको र तपाईँको चाहना भिन्न भिन्न छन्। थाहा छ, परमेश्वर तपाईँसित हुनुहुन्छ र तपाईँलाई बुझ्नुहुन्छ। बाइबलको हिब्रू 4 लेखेको छ कि हामीसित हुने उच्च पुजाहारीले हामीलाई बुझ्नेछ। यो मेरो लागि अति नै सान्त्वनादायक छ, किनभने म कहिले अरू जस्तो भइन, तर कसैले मलाई बुझिदियोस् भन्ने म चाहन्छु। सायद तपाईँ लजालु हुनुहुन्छ वा लाजले मरेतुल्य हुने खालको हुन सक्नुहुन्छ र तपाईँ अरूहरू जस्तै सहज रूपमा समूहमा मिसिन सक्नुहुन्न। यहाँनिर पनि तपाईँले एक्लोपनाको महसुस गर्नुपर्ने हुन्छ। सायद तपाईँलाई अलि उग्र र सबथोक हासिल गरेकोहरू जस्तो बन्ने चाहना छ, तर हुन सक्नु भएन। के तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँलाई उहाँको हातसहित सृजना गर्नुभयो र विशेष अनि अनमोल बनाउनु भयो। हो, तपाईँ भयले आफ्नो जीवन नछिरोस् भन्ने स्थानमा रहनुहुने साहस गर्न चाहनुहुन्छ, तर तपाईँले अर्काको व्यक्तित्व पाउन सक्नुहुन्न। मानिस किन एक्लो महसुस गर्छन् भनेर परमेश्वरले मलाई भन्नुभए अनुसार कहिलेकाहीँ आमा बुवाले गरेको निर्णयको कारण छोराछोरीलाई रिस उठ्न सक्छ र यहाँनिर पनि एक्लोपना महसुस हुन सक्छ। यानि कि तपाईँको लागि म सकेसम्म राम्रो गर्न चाहन्छु, तपाईँलाई उकास्न र तपाईँको लागि सही निर्णय गर्न, र मैले निर्णय गर्दा तपाईँ दुखी हुने गर्नुहुन्छ। यो पनि एक्लोपना नै हो। धर्मगुरु पनि मेरो विचारमा एक प्रकारको एक्लोपनाको रूप हो, किनभने कहिलेकाहीँ यो वास्तवमा समाजको लागि गलत हो। तर जब कोही धर्मगुरु हुनुहुनेछ र उहाँ जीवनको मूल प्रवाहमा रहनुहुनेछ, सबैले उहाँलाई भुल्न थाल्नेछ र उहाँलाई महत्वहीन नागरिकको व्यवहार गर्न थाल्नेछन्, जुन तपाईँ चाहनुहुन्न। हामी समाजका सबै पक्षका र सबै उमेरका मानिसहरूमा पुग्न चाहन्छौँ। एक्लोपनाका धेरै रूपहरू छन् र चाहे जस्तोसुकै रूपको किन नहोस्, तपाईँको एक्लोपना परमेश्वरले बुझ्नु भएको छ। परमेश्वरले बुझ्नु भएको छ। मानिसहरूले सायद नबुझ्न सक्ला, तर परमेश्वरले बुझ्नुहुनेछ।
आज मैले गर्न चाहेको भनेको तपाईहरुको लागि प्रार्थना गर्ने हो, किनभने म प्रार्थनाको शक्तिमा विश्वास गर्छु। वास्तवमा बाइबलमा लेखेको छ कि धर्मी मानिसको उत्कृष्ट प्रार्थनामा ठूलो शक्ति हुने गर्छ। त्यसैले यदि तपाईलाई चोट परेको छ र पीडा भइरहेको छ भने म तपाईको लागि अहिले प्रार्थना गर्न चाहन्छु र मलाई विश्वास छ कि यो शक्तिले तपाईको पीडा मुक्त गराउनेछ। परमपिता, हामी तपाई कहाँ येशूको नाममा आएका छौँ र तपाईले हामीलाई बुझिदिनु भएकोमा धन्यवाद छ। बरु हामीले नै आफूलाई बुझ्न सकेनौँ परमप्रभु, तपाईले बुझ्नुभयो। तपाईले हामीद्वारा काम गराउन मद्दत गर्ने धैर्य गर्नुभएकोले तपाईलाई धन्यवाद दिन्छौँ। परमप्रभु, म आज सबै एक्लोहरूको लागि प्रार्थना गर्दछु र उनीहरू एक्लो छैन भन्ने बुझ्न तपाईले मद्दत गर्नुहोस् भन्ने प्रार्थना गर्दछु, किनभने तपाई उनीहरूको साथमा हुनुहुन्छ। तपाईले भन्नुभयो, म तिमीहरूलाई नछोड्नेछु न एक्लो पार्नेछु। उनीहरूलाई यो कुरा सम्झाइदिनुहोस्। तपाईसित उत्तम योजना छ र उनीहरूमाथि नजर राखिराख्नु भएको छ र म धन्यवाद दिन्छु परमप्रभु कि तपाईँले मुटु टुक्रेकाहरूको आज चङ्गाई गर्नुभयो र म यो प्रार्थना गर्दछु कि यो नयाँ सुरुवातको स्थान बनिदियोस्, जीवनको पूर्ण नयाँ रूपमा हेर्न सकिने स्थान बनी। हामीले यो शक्तिमान येशूको नाममा माग्दैछौँ र मलाई आशा छ तपाईँहरूले सान्त्वनाको परमेश्वरको अनुभव गर्नुभयो होला।
जोयस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।